6600।
6600 कसलाई बुझाउँछ?
माथि।
माथि भनेको पुलिसलाई?
पुलिस।
भाडा पुलिसलाई बुझाउँछ?
हजुर।
पुलिसको अफिसमा?
हजुर।
यो फ्रेस हाउस कसको हो? को हुनुहुन्छ यहाँ? फेरि आउँला यतापट्टि। पर्छ कि पर्दैन?
पर्दैन।
पर्दैन? उठाउनु कोही आउँदैन यहाँ?
होइन, खुलेको बेलामा त राख्दैन, डुलाएर
ए, फ्रीमै बसेको? अध्यक्ष नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
यो भाडा किन उठाउनु भएको तपाईँले? कसको अनुमतिमा, कसको स्वीकृतिमा यो व्यापारीहरूसँग भाडा उठाइरहनु भएको छ सरकारी जमिनमा बनेको बिल्डिङबाट?
सबैभन्दा भाडा उठाउनु भन्नुभन्दा पनि भाडाको यो उठ्ने यो घर कसले बनाइदियो भन्नुभयो भने अझ
घर किन बनाउनु भएको त? सरकारी जग्गामा घर किन बनाउनु भएको?
यसमा चाहिँ अहिलेको जस्तो परिस्थिति थिएन सर। 2057 साल कार्तिक 27 गते हाम्रो यो संस्था स्थापना भयो।
तपाईँले यहाँ बिल्डिङ बनाउनको लागि कुनै अनुमति छ, स्वीकृति छ? कुनै राज्यको निकायले यहाँ बिल्डिङ बनाऊ, भाडा उठाऊ भनेर तपाईँलाई भनेको छ?
त्यो इतिहास हो सर, कहीँ पनि थिएन त्यो चाहिँ। अब यसो
यो सामुदायिक प्रहरी, सामुदायिक प्रहरी भनेको यो समुदायको र गृह मन्त्रालयको संस्था हो, भनेको प्रहरीको संस्था हो। यहाँ सम्भवतः एकजना प्रहरी नै हुनुहुन्छ यहाँ। नमस्कार है हजुर। अब एकजना प्रहरी नै हुनुहुन्छ यहाँ। अब प्रहरी समेत यहाँ कार्यालयमा हुने संस्था हो यो। यसले त अरूलाई यस्ता काम गर्नेहरूलाई निरुत्साहित गर्नुपर्ने। प्रहरीले त सरकारी जमिनमा कसैले भाडा उठाएर खाइरहेछ भने त्यस्तोलाई ठगी मुद्दा चलाउँछ उस्तै पऱ्यो भने। तर सामुदायिक प्रहरीले नै यो काम वर्षौँदेखि गर्यो।
होइन सर, यसमा चाहिँ पहिला लगानी गर्न पर्यो। भाडा उठाएर खायो भन्दा पनि यो बनाएको चाहिँ जुन अफिस यो कार्य त्यो तल चाहिँ सभा हल छ नि सर, त्यो बनाउन पनि त पैसा लाग्यो नि।
पैसा होइन, सित्तैमा बन्यो त मैले भन्दै भइनँ। प्रश्न त आजको दिनमा के उठ्छ भने सामाजिक सङ्घ संस्थाहरू यति छन् कि हामीलाई बिल्डिङ चाहियो भन्दै पृथ्वी चोकमा बिल्डिङ माग्न आयो भने, हामीलाई जग्गा चाहियो भन्दै माग्न आयो भने आजको अवस्था के हुन्छ? अब तपाईँले भन्नुहोस् एउटा कुरा, ती व्यापारीहरूसँग तपाईँहरूले डिपोजिट पनि लिनुभएको छ, मासिक भाडा उठाउनुहुन्छ, डिपोजिट पनि लिनुहुन्छ, डिपोजिट पनि लिनुभएको छ। अहिले महानगरपालिकाले डोजर चलायो भने तपाईँहरूले ती व्यापारीहरूलाई के भन्नुहुन्छ, के हुन्छ तपाईँसँग जवाब?
उहाँसँग डिपोजिट लिएको जति एडभान्स लिएछ त्यो पैसाहरू पुरा हिसाब गरेर उहाँहरूको लेनदेन हामीले लिनुपर्ने दिनुपर्ने सबै मिलाएर मिलान गरेर उहाँहरूलाई एक सुका पनि बाँकी नराखिकन।